यो ढुङ्गालाई हो कि साथीहरू, सर्के ढुङ्गा भन्ने। यसले चाहिँ पहिला पहिलाको के छ भन्दा पहिला जन्ती आएर यहाँ बसेको रे, अनि त्यता माथिबाट यो ढुङ्गा आएर चिया हामी बाटो यस्तोमा गाडी हिँड्छ।
टायर होइन, ट्युबवेल ऊ ठोकिन्छ किन।
टायर त पिच रोडमा।
हेलो हेलो साथीहरू, हामी चाहिँ अब पाण्डवखानी हिँडेको है त।
पाण्डवखानी पाण्डवखानी
पाण्डवखानी तिन बाउ छोरी हिँड्दैछौँ।
बुद्ध चित्त
टिमुर नासपति।
टिमुर हाम्रो बारीमा
यहाँबाट
नस्पति छ। सुन्तला है यो
यो मौसम हो उतापट्टि सुन्त।
मौसम, यो सुन्तला हाम्रो बारीको हो यो सबै। ऊ त्यो के हो अरे बेहोरा
भोकते।
भोकते हामी घर पछाडिबाट खिचेको। आमा समूहको भवन।
जीवनको कालबाजे घर उफ त्यहाँ हो कि त्यो मन्दिर छिङ। यहाँ पानी थियो, धानको केटाहरूले लौरो खोले।
यस्तो गाउँ छोडेर अब
कालिका माई थुन्कीको आमा समूहको भवन
यो कितनी टोल हो यो चाहिँ। यो चाहिँ आमा समूहको भवन यहाँ बनाउनु रहेछ।
ऊ उतातिर लाम्चेतिर देखाइदियो।
ऊ त लाम्चे हो, लाम्चे पारी गाउँ
ओ गाविस भवन।
गाविस भवन नि देखे हो।
ओ उता
ए
उता सिसाखानी।
रातो थोरै उठ गाविस भयो नि, यो ठुलो अग्लो इन्द्रेको ड्राइभरको घर हो।
सिसा खाने ए इन्डे दाइको यो गाविस भवन रहेछ। यो सिसा खाने डाँडा। अब फेरि चौरतिर जाने बाटो यो हो क्या। हामी अब तल लाग्यौँ साथीहरू। आज हामी साउनी खोला जाने, दरम खोला तरेर रिगा आउने, साउनी खोला तरेर पाण्डवखानी जाने। हामी चाहिँ आज यसरी तिन बाबा छोरी हिँड्नेछौँ। यस्तो हिँड्छौँ। यस्तो बाटो जोइन भयो। बाटो त छ के भर गाडी पाइन्न। को
कुरीमा निशाना।
यहाँ माथि हो?
होइन, यहीँमै हो, यहीँ मैरौँ किलामा हो। छैन नाम निशाना।
ए
यो माथि चाहिँ छुटिन चौफारी छ। छुटिन चौफारीबाट पहिला हिँड्ने बाटो हो, अहिले चाहिँ गाडी बाटो यता तल गएर तलबाट हिँड्दो रहेछ के।
एक घन्टा तल झरिन्छ।
लाग्यो
झरिन्छ अस्ति झर्थ्यो दुई बहिनी।
सर्टकट बाटो हिँड्ने क्या, पहिलाको पुरानो बाटो।
ए सर्टकट बाटो, त्यो
गाडी बाटो हिँड्ने त कहाँ एकछिन छ के अरे यो त्यही दोकान टङ के केले होला क्या यो खानखुन गरेको यहाँ, यो दाउरा काट्ने घाँस काट्ने
पुरानो बाटो हिँड्ने। साथीहरू हामी त हिँडेकै छौँ।
असार लाग्ने मसान्तिसम्म होला क्या।
रोडको बाटो गएर अलिक घुमाउरो छ क्या, यस्तो झोला बोकेर हिँड्छ भने के गर्नु, जानु पर्यो।
खुट्टा मर्काला
चप्पल ढोर्याट्टो हुनुपर्छ,
त्यही भएर जुत्ता लानेको सन्चै हिँड्ने कि नदुख्ने र
होइन, जुत्ता लगायो भने त्यस्तै
त्यही पनि अलि
जुत्ताले झन् घोटिदिन्छ।
केवल लगास उठ्छैन र।
ए बाफले यहाँ उ भयो।
पोरो भारी बिसान्ते के अरे यहाँ।
यताबाट आउने होइन खास त।
त्यही टलटल हेर
ए यस्तो भयो चौपारी पनि गाडीको बाटोले त एक्लै हिँड्ने त गाउँने नि होइन चाहिँ। यस्तो बाटो एक्लै नहिँड्ने, कसले देख्छ यहाँ। हामी पहिला गोठ घर गर्ने बाटो यस्तो पर्स्यौला छ है।
स्कुल हिँड्ने बाटो यही हो।
त्यही त नि, यस्तो छ बाटो।
यता हिँड्ने किन हिँड्ने कहाँ किन नहिँड्ने।
म एकछिन हिँडेँ, एकछिन त हिँडेको
ए बाटो हिँड्नु पर्यो भने तोकेर माथि ल्याएको।
घर नबन्दै त हिँडिनँ, घर बनिसकेपछि एकछिन हिँडेको। एक दुई क्लासमा पढ्दा हिँड्यौँ ल, 3 क्लासमा पढ्दा हिँड्यौँ ल। त्यहाँ त 3 क्लास भ्याएर गएको। पर्स्यौला कसले हो सोर्ने हो नि त पहिला पहिला, कहाँ पाइ। यस्तो छ बाटो। भन्ने ठाउँमा यो साथीहरू।
सुकेको होइन बाबा, पलाउ फेरि साल फुलेको कहाँ?
आगो लगाएर हाम्रो त्यो सेतो सेतो हाम्रो हो फेरि खरबारी हो त्यो उता।
उहाँ पारी हाम्रो खरबारी हो र कुन यो?
त्यो त उताको हो, सेतो सेतो देखिन्छ।
ए सेतो फुलेको देखेछ नि।
फुले झैँ त्यो पात देखिन्छ।
माथि तेर्सो बाटोदेखि तल स्वाट्टै
हो त्यो गहिरोदेखि, त्यही हो, गहिरोदेखि उता
पिपले भन्ने,
खोलासम्म।
ए पिपले भन्ने।
वहीँ खोलासम्म।
यता ऊ माथि वहाँ साल फुलेको देखिछस्? ऊ साल हो चिउरी हो देखिस् ऊ माथि पाता, पाता पाता तिनीहरू यतातिरको
कता झाँक्री खर्क?
हिँड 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 हिँड
टो सेतो सेतो भएको
यो चाहिँ झाँक्री खर्क हाम्रै हो नि त।
ठ्याक्कै आगो लगाएदेखि त्यो डाँडा फुर्साको साल होला कि
फुलेको पलाउ फेरेको
यस्तो छ बाटो, गाह्रो छ कि साथीहरू बाटो चाहिँ। उतातिर रोडको बाटो त छ कि अनि सर्टकट हिँडेको कि यस्तो छ सर्टकट बाटो चाहिँ।
आएर खुट्टी खुट्टा काम नलागिसक्यो।
बाटोमा जोइन हुन आइयो आइयो आइयो
बारीको बाटो आइयो गाई।
आइयो, जोइन हुन आइयो। ओ ओ ओ
खै हिँड तैँले अल्मलास मलाई फ्याट फ्याट हिँड्न,
आमा आफू त हिँड्दैन,
फ्याट फ्याट हिँड्ने त हिँडिन्छ नि।
यहाँ फेरि सर्टकट बाटो
नहेर नहेर बाटो हेर्ने, त्यो अल्छीले हेर्ने नि।
कोमा आइयो साथीहरू।
घाम भइसक्यो अब।
पहिला हिँडेको ठाउँ। मित्री कान्छामा बस्नुहुन्छ अबै यस्तो भयो रहेछ।
यहाँ टुलेको हो यो त, यो त टुलेको
हजुर ए
हावाले उडाइदिएर यस्तो गर
बाङ्गुङ पल्टाइदियो।
सबै भट्क्या त।
उडाइदिएको कहाँ हावाले उडाइर त्यहाँ त फेरि सानो बनाएको। ऊ
ओए ओए ओए
तुलसी त हो नि जुत्ता,
यो जुत्ता नलगाउनु है अब।
सुलुट सुलुट गर्नु रहेछ।
काम छैन यस्तो जुत्ता।
कहाँ किनेको बाबा गोलिस्टार?
गोल्ड स्टार उहाँबाट लिएको त बलियो हुन्छ भन्ने ल्याएको के अरे खोला सोला गर्छ यहाँ आउँछ तेरो नेना दिदी छ
त्यही त। ए धारा हिँड्नै रहेछ।
होला नि त। पल्लो उसको होला, तल्लो उसको होला कि सुभाषहरूको
र अस्ति हराएर भेटिने मामाको घर उठो।
कुन
हट निल्लो।
को पारी
को मामाहरू?
24 वर्ष भेटिने।
अस्ति दमा दाइले राखेको हो। मिना दिदी यहाँ हुनुहुन्छ।
झाँक्रीको छोराका कान्छ पुङ्गा झाँक्रीको छोरा
ए रोड त उता पो रहेछ नि।
है। मेटहरू त म पनि छरेछ नि के भन्छ पुग्छ।
अझै त्यत्रो खोज अझै हिँड्न बाँकी छ। खै 12 बजी पनि पुगिने क्या हो।
जति बेला पुगिन्छ पुगिन्छ।
पानी ट्याङ्की त त्यस्तो गराएको चाहिँ,
थार खोलाबाट ल्याएको पानी हो।
पहिलाको पानी ट्याङ्की त किन फुटालेको होला।
अहिले त यहाँ भयो के अहिले
बाइक आएर चाहिँ हे गरेर बस। चिप्लो भयो होला कि।
त्यो दाइले भनेको यही गोठ हो।
हाम्रो लाल बाजेको गोठ यहाँ धारा थियो है यिनीहरू पहिला। ए कता गयो, कता गए धारा, कता गए खोला नाला भन्ने चाहिँ भयो। यस्तो बुढे बाजेको गोठ यस्तो गराएर बस्नुभयो कान्छा बाले।
आगो फोल्ने होला यो टेढो।
म जन्मिएको
मेरो जन्मे घर।
गोठ यो म जन्मेको गोठ।
घर यही हो।
हामी जाने यो साउनी खोला हो। यहाँबाट सरर त्यो कोप्चेरामा जाने हो पाण्डवखानी।
ल ल आइज, त्यो त गोरु ल
हो गाह्रो छ हो, गाह्रो छ। यताबाट रिथा फेर हुँदै जाने बाटो यो भयो।
दुई साथी
अब हामी झेलढुङ्गा हुँदै जाने बाटो चाहिँ हिँड्यौँ। यस्तो छ बाटो फेरि भयो। चारे खोला रे यो, चारे खोला आइयो हामी। अब झेलढुङ्गा आउँछ होइन। यस्तै छ बाटो। यो भर त मोटरबाट हिँड्ने। चारे खोला, अब फेरि झेलढुङ्गा आउँछ। अब यहाँ त मजाले बान्डा लगाएको चाहिँ यहाँ पहिरो गएर होला।
यताबाट पानी आइरह।
उता तेह्रोको अहिले होइन पोल्ने, अस्ति लगेको बाबाले।
खोजे निक्लिसक्यो होला।
ए तेह्रोको बुट्टा। ए झेलढुङ्गा नि आयो।
गाडीमा लाग्ने घन्टा घाँस काटिरह।
यो गोठ कसको हो?
यो जोतको त्यहाँ माथि छ माया फुपूको, तलतिर अन्ता फुपू।
ए झेलढुङ्गा नि आयो। म जन्मेको गोठ देखियो। गोठ भन्ने कि घर भन्ने, हाम्रो पहिला घर चाहिँ यही नै हो। ए यो बिचको हो के, अलि जुम गर्न मिलेन है। बिचको हो, यहीँ जन्मेको म। पछि मलाई गाह्रो भयो भने बाबाले माथि लिएको हो। यतातिर हाम्रो झाँक्री खर्क हो, ऊ यता पिपले हो, यता सानो खरबारी उहाँ माथिसम्म हो अरे हाम्रो। मलाई डिटेलमा त थाहा छैन है। अब मेरो दाइ दिदीहरूले यो भिडियो देखेपछि थाहा पाउनुहुन्छ कहाँ कहाँसम्म हो खरबारी भन्ने कुरा। मलाई चाहिँ थाहा छैन।
ल यही हो है, यो तेरो फेर भन्ने हो। ल हामी हिँडेकोलाई चाहिँ थाहा छ। यो तेरोको बुट्टा हो कि यहाँ झम्म गरेको, अलिक क्लियरली देखेन। ल हामी तेरो फेरबाट फेरि ओह्रालो लागेँ। म बाबा त दौडिएका, अहिले घामले पोल्छ भन्दै, जसरी नै घामले पोल्छ, हिँड्न सकेको हिँड्ने हो। कति बेला पुगिन्छ। ए लामो छ बाटो, अझै तेर्सो बाटो लामो छ नि हाम्रो अझै। आजको ट्रेकिङ जस्तै भयो हाम्रो त।
कति घन्टा ट्रेकिङ हुन्छ थाहा छैन।
कति घन्टाको हुने रहेछ, हामी 7 बजी हिँडेको, अब यहाँ 8 बजिसक्यो नि, बजिसक्यो अघि नै 7:50 भयो थियो।
12 बज्छ कि
अब हेरौँ कति घन्टामा पुगिन्छ पाण्डवखानी। यताबाट ऊ हो
गाडी जान्छ यताबाट।
के गरे सदस्य बाजेको घर नजिकै जान्छ।
त्यताबाट यता जान्छ।
पहिला त हामी यहाँबाट झर्थ्यौँ के अरे तल झरेर,
हामी झर्ने बाटो त्यही हो।
साङ्गो पुल, साङ्गो भन्छन् के अरे पहिलाको काठको पुललाई, ए फट्के,
फट्के फट्के भन्छन्, ए हो भन्छन् हाम्रो नेपाली भाषामा, गाउँले भाषामा।
त्यस्तो तरेर जान्थ्यौँ। त्यसरी जान्थ्यौँ। अजाल त है ऊ बच्चाहरू पनि छैन होला यहाँ तल तल त धेरै त।
बच्चाहरू त पुरै माथि बस्छन् त होला।
त्यही त नि, कहाँ सक्छन् त नि बिचरा हिँड्न, हामी त सकिएन।
ए तिमीहरू कोर्काबाट आएको हो?
माथि स्कुलमा जाने
ए
कोर्कादेखि।
अँ
ए
घर तलै
साल बाबाको छोरीहरू कता राख्नुभयो?
माथि बस्छ।
ए माथि बस्छन्।
साल घर गाडी आइजान्छ।
ए यस्तो स्कुल हिँड्छन् कहाँ, हामी पहिला पहिला यसरी हिँड्थ्यौँ, बिहान 7 बजी हिँड्थ्यौँ हामी नि। त्यहाँ माथि घन्टी लाग्ने बेलामा पुग्न पुग्न खोज्थ्यौँ, ए घर पुग्थ्यौँ।
7 बजे, हामी त 9 बजे हिँड्थ्यौँ।
त्यहाँ घन्टी लाग्यो भने अनि घरबाट डुवर्थ्यौँ।
हामी त यहाँबाट 9 बजे हिँड्थ्यौँ।
तिमीहरूले त घाँस काटिरहन्थ्यौ होला।
घाँस मात्र काट्नु त अब हुन्थ्यो कि चाँडै आइन्थ्यो। मेलो बाटो निस्किन्छ। हुँदा पढ्न गयो
मेलोबाट निस्किने, त्यहाँ घाँस काट्ने, त्यहाँ त बल्ल उकालो लाग्ने।
घाँस त काट्नु थिएन मेलामा जाने बेलामा त मेलामा त 6 बजी लाग्नु।
रिता र म हो बिहान 7 बजे जुरुक्क उठेर दुध र भात खायो, त्यहाँ त उकालो लाग्ने। रिताले त दाउरा बोक्टो, म खाली हिँड्ने, खालि शुक्रबार पनि तल झरेर आइतबार बिहान उकालो। थारो खोला आयौँ, यसलाई चाहिँ थारो खोला भन्छ। यताबाट बगिरह, यो चाहिँ बर्खामा आउने हो। अहिले चाहिँ सुक्खा छ। सर्के ढुङ्गाको पुलमा आयौँ साथीहरू। यस्तो छ यहाँ गाडी हिँड्छ नि त, त्यही भएर पक्की पुल बनाएको छ। पहिला त झोलुङ्गे पुल मात्र थियो, अहिले चाहिँ गाडी हिँड्ने भएर पक्की पुल बनाएको छ। यो पारीको गाउँ फेरि सर्के ढुङ्गा भन्छ, सर्के ढुङ्गाको। ए को को बस्नुहुन्छ बस्नु न आजकल त सबै माथिबाट झर्ने। यस्तो पक्की पुल छ, पहिला त झोलुङ्गे पुल मात्र थियो। यताबाट कोर्गा जाने हो, यहाँबाट कोर्गा जाने होइन।
यताबाट कोर्का जाने।
साउनी खोलामा आइयो। यही हो साथीहरू हाम्रो खोला, साउनी खोला। हाम्रो रिघा गाउँ त साउनी खोला र दरम खोलाको बिचको डाँडा हो कि, त्यही भएर यता पनि खोला उता पनि खोला, माथि डाँडा छ, अग्लो डाँडा। ए साउनी खोला ए हो। हामी हो त्यो डाँडाबाट झरेको साथीहरू,
पानी हेरै,
खोलामा झरियो।
पानी हेरै।
अँ हेरिरह। ए झोलुङ्गे पुल पनि छ। पहिला यही पुलमा मात्र हिँड्थ्यौँ के अरे, अहिले त गाडी हिँड्ने भएर यस्तो पक्की पुल छ यहाँ त। यस्तो उयो यो घर फेरि हामीले मान्छे मऱ्यो भने यहाँ तल झार्नुपर्छ क्या, ऊ उता माथि तल। हामी यहाँ खाजा खाने, यो चाहिँ खाजा खाने ठाउँ हो।
यहाँ खाजा खाने ठाउँ,
मान्छे मृत्युको मलामीहरूले खाजा खाने ठाउँ गराएको यही हो साथीहरू।
मलामीलाई खाजा खाने ठाउँ।
हाम्रो गोठो जान चाहिँ यहाँदेखि तेर्सै तेर्सै जानुपर्छ। भर्खर त छेकियो कि, यहीँदेखि हो बाटो।
ल
को नामेर हेर जाते।
यो हो धरम पोखरी युवा समाजको त्यहाँ माथि रहेछ। ए अन्त शिरीष र काउचा कति छन् कति के यहाँ रिगाको डाँडामा त। ए सरर यसरी कसले सहयोग गर्नुभएको मजाले नामावली रहेछ।
जाम जाम जाम, घामले खान्छ।
नआत्तिनु न बाबा,
कस्तो नआँट्यो अहिले घामले खाँदाखेरि
खान्दिनु। यसरी सहयोग गरेको नाम छ क्या यहाँ
बाबाको नाम यहीँ मान्नै छ।
माथि छ।
ती
ए सुरुमै रहेछ त बाबाको नाम त।
ओ बाबा सुरुमै छ।
यो तिन सबै हो त,
बाबाले के दिएको रे?
सबभन्दा धेरै बाबाले हालेको छ
तिन त
ए हाम्रो बाबाको नाम फर्स्टमै रहेछ त, मैले नहेरेको।
माथि ट्रस
इन्द्रबहादुर शिरीष। ल अब लाग्नुपर्छ, घामले खान्छ भन्दै बा उहाँ आत्तिछन्। पानी खामका, पानी खाएर त हिँडौँ के रे।
त्यहाँ धारा छ,
त्यो बोतलको पानी खाने
कहाँ धारा?
यो बोतल खाने हो नि त,
बोतलको सिद्धामा हजुरलाई अलि हुन्छ कि उता पाइन्छ पानी? पानी
हुन्छ।
पाइन्छ।
है, झन् उता त कुवा छ न
धारा त बनाएको छ नि ठाउँ ठाउँमा।
है।
है धारा खाएको हो
पानी खाम।
आउँछ होला।
हजुर लिट ढुङ्गालाई हो कि साथीहरू, सर्के ढुङ्गा भन्ने।
भन्न।
यसले चाहिँ पहिला पहिलाको के छ भन्दा पहिला जन्ती आएर यहाँ बसेको रे, अनि त्यता माथिबाट यो ढुङ्गा आएर च्यापेको रे के, त्यस्तो भन्ने मैले सुनेँ है यहाँ बाबाहरू दिदीहरूबाट। यही ढुङ्गा भएर सर्के ढुङ्गा भनेको के, यही ढुङ्गालाई हो सर्के ढुङ्गा भन्ने। ल अब लाग्यो अब पाण्डव खानीतिर। अब त पानीको मूल भेट्टिँदै भेट्टिँदै जान्छ होला नि। अब हाम्रो बिजुलीको सिँचाइको कुलोमा नि हिँड्छौँ कि हिँड्नौँ हामी?
बिजुलीको कुलो ऊ त्यहीँ थियो, देखिन्न।
देखिन्न है। यो त होइन, यही हो।
यो हो।
ल लाग्यौँ है त साथीहरू, बिच बिचमा म खिच्दै गर्छु है। अब कितन डाँडा।
होइन, माथि छ, ऊ माथि माथि यो सिँचाइको कुलो।
ए हाम्रो कान्छाबाट यहाँ पाउनु रहेछ।
नमस्कार, जोत्नु पान्नु खाने
नमस्ते अङ्कल।
आज झन् बाकाम छ।
नमस्ते। जोत्न झरेको? ए
घर लग्ने। ल ल ल,
ल पानी लगाउनु परेछ है खेतमा त।
खै कस्तो हुन्छ
ए हाम्रो
बिउ,
धानको बिउ
मुखिया बाजेको घर हो, पहिलाको गोठ।
धानको बिउ राखेको।
धानको बिउ रोप्ने भनेर नानी छर्ने भनेर पानी लगाएको मुखिया बाजेको गोठ हो यो।
गाडी पाइनँ, हिँड्ने गरेर आयो।
अरुणले जान्न भन्यो।
अब लाग्यो पाण्डवखानीतिर है त। अङ्कल आउनुभयो रहेछ कि। अब अहिलेको आधुनिक हलो, आधुनिक हलो भनेको त्यही मेसिन लिन आउनुभयो रहेछ है त साथीहरूलाई।
यो झारजङ्गल रोप्यो भने
रिगाको यो उसके ऊर्जाको कुलो यही हो साथीहरू।
यो ऊर्जाको कुलो।
ए हल्का देखिँदैछ। ल हामी चाहिँ यता लाग्यो, कुलो तलबाट आएको छ।
साउनी खोलाको ऊर्जाको बिजुली निकालेको कुलो यही हो। हामी चाहिँ यता लाग्यौँ है त। हाम्रो रिघा गाउँको मरेको मान्छे जलाउने ठाउँ चाहिँ यो खोलामा हो। चारिपट्टि जलाउँछन् रे। यो चाहिँ रुसुन्दी खोला हो। यताको फेरि यो डाँडा सिसाखानी हो कि साथीहरू, मैले अघि देखाएँ नै।
यो
सिसाखानी यो डाँडा फेरि कितेनी, यो माथिको डाँडा ढुङ्गेल, यो रुसुन्दी खोला सिसाखानीको ढुङ्गेलको डाँडाको बिचबाट बगेर अनि यहीँ साउनी खोलामा मिसिएको छ। साउनी खोला चाहिँ पाण्डवखानीदेखि आएको खोला हो साथीहरू। यस्तो पानी हुन्छ कलकल के गर्नु गाउँमा त है, खाम खाम लाग्ने पानी के हेर न। अब यही पुल तरेर त्यहाँदेखि के को मन्दिर गराउनु भएको यहाँ?
एकछिन नामा सासमा लगाएर राख्नु
रुसुन्दी पुल। यहाँ पनि कसले सहयोग गरेको लेखेको होला। यो रुसुन्दी खोला, यो पुल तरेर जाँदैछौँ, पुल तरेर जाँदैछौँ साथीहरू।
यो फेर्न पर्छ के गर्नु पर्छ?
पुल तर्यौँ है, जाँदैछौँ। कितनी डाँडातिर लाग्यौँ। कितनी पुग्ने बाटो यस्तो छ त नि, तल तल झरै साउनी खोला छ नि, सानो बाटो छ, यसरी हिँड्ने हो। र यस्तो बाटो। कितनी पनि ऊर्जा रहेछ। यो हाम्रो सालबाको घर हो, त्यहाँ तल निकालेको रहेछ ऊर्जाको पानी। कितनी डाँडा आयो, माथितिर नि गाउँ त छ, माथिबाट आइएन, तल तल सर्टकट आइयो है। यस्तो छ कितनी। पारी हामी साल्लाको घरलाई कोर्गा आयो कितनी डाँडा। पहिला त यहाँ नि पसल थियो, अहिले त यस्तो भएछ, यस्तो भयो। पहिला पहिलाको मम्मीसँग माइत जाने बाटो हो यता, ऊ यता माथिबाट जान्थ्यौँ, अहिले चाहिँ यस्तो भएछ पुरै। कितनीको डाँडा कितै कित छ कि, यस्तो किट, यो किट भएको भएर यस्तो किट पाउँछ कि यहाँ त। यो ढुङ्गालाई चाहिँ किट भन्छ, कितै किट भएर अनि कितेनी डाँडा भनेको के, यो ढुङ्गालाई चाहिँ किट भन्छ कि, चाहिँ यस्तो बज्छ कितनी डाँडा भनेको त्यही भएर है त साथीहरू। अब जाने डाँडाको स्कुल यही हो साथीहरू, यहाँ पनि छ क्या स्कुल छ त। सिसाखानी हुनबाट आउँछन् होला बच्चाहरू पढ्नलाई। यो ढुङ्गेलको डाँडा, उतापट्टि सिसाखानीको डाँडा। हामी पाण्डव खानीतिर तेर्सो लाग्यौँ साथीहरू होइन। हाम्रो राणा बाजेको घर यो हो,
दिदी नमस्कार। कता हो, घरै हो कि बाहिर हो?
यो
कति बेला झर्ने हो?
यहाँ यति ठुलो छ तल तल र दुईखानको ऊर्जाले
हिँडेकै छौँ। यस्तो छ उता साउनी खोला खलल्ल बगेछ।
यही खोलाको बाटो हो क्या अप्ठ्यारो भन्ने?
हो यही हो का।
यही बाटो हो जाने
ए
गाडी।
अँ
ए गोपाङ जाने गाडी जाने
यस्तो बाटो यहाँदेखि उयो डाँडा गोठलाङ यहाँ जाने। यो डाँडा भन्दा पनि अझै उताको साँच्चै गोठलाङ यहाँदेखि फेरि है यहाँदेखि जाने रे बाटो। बस्ने हो एकछिन।
स्याउ ढुलान्छु र खानु।
ए ल ल पानी रहेछन्।
खरमौरी भन्ने ऊ यो त माथि हो त मेरो मामाहरू।
मामाको घर
पाठा काटी काटी पूजा गरेको क्या,
यहाँ खर्क आइयो।
मासु खानु बोलाइछ र तारी
के पूजा होला?
खै के को पूजा हो बोलायो अरे। सोचेर मगाएँ खाइदिएँ।
यता माथि ढुङ्गेल हो, यहाँदेखि जान्थ्यौँ ढुङ्गेल।
आफै पकाएको
मामा यहीँ बस्नुहुन्छ?
मामा माइती त यहीँ छ,
ए
उहाँ त फर्ममा भएको
ए
उहाँको घरमा खम्बामा बसेको होला, घर बनाएको उसले होला नानाले।
अब खोला चढ्नु पऱ्यो साथीहरू। अब यहाँ खर्कदेखि नि अगाडि आयौँ। यस्तो राम्रो खोला छ। यही हो साउनी खोला भन्ने, साउनी खोला यही हो। माथिबाट बगेर आएको पुल पनि छ।
ऊ चाहिँ पहिलाको पुल
न्या खर्क भन्ने
ए पहिलाको उता रहेछ।
त्यो हो पहिलाको।
छामारको डाँडा भन्ने उतै होइन र? म त्यहाँ आएको छु एकचोटि। ढुङ्गेल जाने बाटो यो चाहिँ ढुङ्गेल गाउँ हाम्रो माइत
त्यही मुलतिर होला क्या अस्ति बजै मरेको बजैको
बोट होला त्यहाँ त घर होला नि।
त्यहीँ बस्छ। कहाँ को छ र घरमा? त्यसो
बाटो, यस्तोमा गाडी हिँडिहाल्छन्।
गाएर होइन, ट्युबवेल ऊ ठोकिन्छ के भन्छ,
टायर हो तिन्न
टायर त पिच रोडमा गोतिन्छ अरे। यस्तो बाटो छ खोलाको नजिक किनारमा बाटो छ यस्तो गरेको, यसैमा गाडी हिँड्ने हो।
ट्युबवेल ठोक्यो भने भाँचिन्छ, डिजल ठोक्यो भने तेल चुन्छ।
त्यहाँ नि रहेछ।
त्यो पोला खोला भन्ने यो पोला खोला, पल्लो खोला,
पल्लो खोला भन्ने
ए उम्रेको मूलको पानी निस्केछ।
यही पल्लो खोला र यही पानीको जम्मा नेपालतिर पोलो।
यस्तो खाम खाम लाग्ने कति सङ्लो पानी हो।
कति छ यो पानी।
थाकेर बस्छु अब यता जाने यता।
त्यो मुले छोरी कुन चाहिँ अरे त्यो सिरिम खानको छोरी खेल्न आएको हो, त्यसले ठुला कस्तो घरमा पर्छ दाइ भन्दै निन्दिने
कति हात पोल्छ त्यो तोरीको ठुला उ गर्दा।
अँ
नमिचे नि हुन्छ, मिच्न पर्दैन, आफै फेरि यसरी मिच्छ के अरे अछर्छ त।
होइन, त्यो खेल्छ त्यो पोलमा झैँ माने होला के अरे मिचेको त
पानी खाम अन्त।
खा पानी खाने होला। त्यही दरार उँधो गरेर खाने।
कति चिसो छ।
यो पानी गऱ्यो भए खोल्न जान्छ।
लिनु
खाने खाने बोतल लिन्छ बाबा। ल खानु। यस्तो
त्यसै खानु मन लागेको
मुलको पानी खतरा चिसो छ नि। उतापट्टि हो होइन र सिथान डाँडा त
एकदम चिसो। खाना किन हो यता हो त्यो त जैलुङ हो,
डाँडा यता।
यता हो।
त्यता जैलुङ घुम्टे।
ए अब आइयो र, आइपुग्नु लाग्यो र।
अब
यो डाँडापट्टि र काभ्रे हो र, यो डाँडापट्टि र काभ्रे हो।
ओक्सी जान्छ अब।
यो डाँडापट्टि होइन, अझै अर्को डाँडा उकाल्नुपर्छ।
ए
यो डाँडापट्टिबाट उसो
यो डाँडा यहाँ त न्यापाटा हो त,
यही डाँडा हो कान्छी, उहाँ तलबाट देखिएको यो त यहाँपट्टिको डाँडा हो।
औ यही डाँडा हो क्या, त्यही भएर मैले यो होइन भनेको मैले त्यही भएर।
न्यापाटा हो।
ल जा
ल
ल हिँड। ल फेरि लाग्यो अब बाटो।
दुनियाँभरको धुस छ, काटेर नछाइर।
ल लागौँ लागौँ अगाडि लागौँ।
आफ्नो खरबार आउनु
अब एक घन्टा अन्त पुगेला भने के अरे यो डाँडादेखि अझै अर्को डाँडा हो क्या जाने त। के गर्नु उहाँ हेर त गोठ रहेछ। हाम्रो बा त यस्तो हिँड्छन् क्या, 75 वर्षको पनि हिँड्छन् बरै, हामी त सकिन्न। छोरीहरू पछि छारेको छ अरे, बा त गुफुन गुफुन हिँडेछन् बरा। छोरीहरू काम छैन, हिँड्छन्। यत्रो बाटो हिँड्ने हो, छोरीहरू पछाडि छाडेको छ अरे। यसो भएर कति राम्रो निलो डर रहेछ पौडी खेल्दा पनि जस्तो। यहाँ त पौडी खेल्दा पनि जस्तो रहेछ। ऊ त्यहाँ माछा थापेको हो कि क्या?
अच्छा
के गराएको त?
कुवा गाह्रो
ए
दामलो बाटो।
ए डाँडा जाने। यस्तो छ बाटो, सोलिङ गरेको। यो झोलुङ्गे पुल तरेर यहाँ माथि जान्छन् क्या डाँडा भन्ने ठाउँमा। डाँडामा हो त्यहाँ कस्तो राम्रो के पानी मजाको। बाबा त स्वाट्टै कट्नुभयो, जानुपर्छ फेरि। ए ओक्सरी भन्ने ठाउँ, ओक्सरी हो यो। छाडेर नि यहाँ आएर बसिसक्नुभयो। यस्तो काम बाबा त खतरा टक्रा छन्। साथीहरू फेरि भित्र भित्र उता माथिपट्टि त गाडीको बाटो छ। गाडीको बाटो फेरि साह्रै गर्मी हुने, यता त बरु रुखहरूले छेल पऱ्यो नि त, त्यही भएर यताको बाटो हिँडेको। खोलाको तिरैतिर हो क्या साथीहरू। यो चाहिँ बोल्न पनि सकेको छैन का धौ भएर। उता पारी पारी छ गाडीको बाटो, हामी यता यता आएको। अलि शीतल हुन्छ कि भनेर आएको, जति नजिक आयो त्यति धौ भयो। गाह्रो छ गाह्रो छ। फरे आइयो पिफरे भन्ने ठाउँमा। यो काभ्रेको डाँडा देखियो। छामाको गोठ यो है। खोला सुक्खा छ। यता मोटरबाट यही बाटो हिँड्यो। यता यस्तो घर रहेछ है त। साथीहरू अब यहाँबाट उकालो लाग्यो, त्यो डाँडापट्टि हो। हे भगवान्, कति हिँडेर नि नआएको। यस्तो छ बाटो।
मन्दिर बनाएको छ। उकालो हो, अब 10 ठाउँ पछाडि जाने यहाँ सकिन्न। पाण्डव खानीमा पानीको खानी छ, कतियो कतियोको पानी छ। यस्तो उकालो चढेर आयो है, उकालोमा गाह्रो भयो खिच्न सकिनँ, भिडियो गराएन। अब चाहिँ काभ्रे गाउँ आइयो होला जहाँसम्म लाग्छ। पहिला ढाबा है।
हजुर, उनको यहाँ उस नजिक सबै त्यही उसो लगेर बाँध्ने।
ए गाउँ हो, तर मैले कम्प्लिट खिचेन है, किनकि म बोल्दै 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 आउनुपर्ने बस्दै बस्दै त्यसले गर्दाखेरि पाण्डव खानीको गाउँ देखियो। गैरा भाती सुनपानी के के भन्छ। हामी चाहिँ यता बाटो लागियो। हामी आइसक्नु रहेछ है। अब उता ब्याग राखेर बल्ल यता आउने हो हामी। हामी आएको चाहिँ यहाँ माल्छेमाकोमा हो। अब माथि जान्छौँ।
यही बिहामा जाने।
यही बिहामा आएको। अब माथि छामा घर गएर सामान राखेर बल्ल यता आउँछौँ। यता आला उनीहरू यहाँ राख्नु पऱ्यो चाहिँ है, अहिले देखाउने होला। यता जानु पऱ्यो पहिला छामाको घर, हाम्रो सालमामाको घर हो यो, हाम्रो ठुलो भाउजूको माइत।
सानो मामा।
अब यता लाग्यो, अब घरतिर लाग्यो। छामा घर आयो, त्यो छामा घर हो। कुकुरले के भन्छ? तल तल जाने हो। आयो घर आयो आयो घर आयो।